हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
भ्रष्ट सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सहकारी सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर।
हामीले सम्झौता गर्दै गर्दा पनि कुनै कसुर नराखिकन अविलम्ब कार्यान्वयन गर्ने भनेका थियौँ। 2 महिना भइसक्यो, कार्यान्वयन भएन। अविलम्बको अर्थ अहिले तत्काल तुरुन्तै भन्या हो नि त। तर 2 महिना भइसक्दा पछि पनि हामी पटक पटक मन्त्रालय धायौँ, त्यहाँबाट कुनै पनि हामीहरूलाई चित्त बुझ्दो जवाब नआएपछि अब पुनः फेरि आन्दोलन गर्नुपर्ने अवस्था बन्यो। आउँदै गरेको 15 गतेको बजेट भाषणमा सहकारी पीडितले न्याय पाउने हिसाबको एउटा प्याकेज खडा गर्नुपर्छ भनेर हामीले यो दबाब सिर्जना गर्नका लागि आयो।
जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन,
हुँदैन, हुँदैन।
सहकारी सञ्चालकका मतियार होसियार,
होसियार, होसियार। सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। ए सरकार न्याय दे, न्याय दे, न्याय दे। ए सरकार न्याय दे, न्याय दे, न्याय दे।
यहाँ चाहिँ चोखो चाहिँ कोही पनि छैन, कोही चोखो छैन। यहाँ सबै यहाँ हेर्ने हो भने मेन अड्किएको सहकारी पीडितको समस्या भनेको विभिन्न राजनीतिक दलहरूकै नेतृत्व गर्ने व्यक्तिहरूले नै अपचलन गरेकै कारण समस्या आएको छ। त्यसैले नराम्रालाई बाई बाई गर्दै अब राम्रा नेताहरू एक ठाउँमा मिलेर, राजनीतिक दलहरू मिलेर चाहिँ सहकारी पीडितको समस्यालाई समाधान गर्न सक्छन्। होइन भने यहाँ एउटा दुईटाले यो समाधान गर्न सक्ने अवस्था छैन, किनभने यसको जडो निकै गहिरो छ, यसको पहुँच निकै माथिसम्म छ। त्यो जालोलाई सहकारी पीडितले तोड्न सक्छन्, किनभने सहकारी पीडित नेपालभरि 74 लाख छन्। चाह्यो भने सहकारी पीडितले अब फेरि सहकारी पीडित पार्टी खोलेर भए पनि यो देशको कायापलट गर्न सक्छन् भन्ने कुराको हेक्का रहोस्।
सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। सहकारी सञ्चालकका मतियार होसियार, होसियार, होसियार। ए सरकार न्याय दे, न्याय दे, न्याय दे। ए सरकार न्याय दे, न्याय दे, न्याय दे। ए सरकार न्याय दे, न्याय दे, न्याय दे। हाम्रो बचत फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो बचत फिर्ता गर, फिर्ता गर, फिर्ता गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। होइन भने विचार गर, विचार गर, विचार गर।
हाम्रो माग समाधान गर,
समाधान गर, समाधान गर।
बजेट भाषणमा हाम्रो माग समाधान गर,
समाधान गर, समाधान गर।
फटा दलाल सहकारीका सञ्चालक मुर्दाबाद, फटा दलाल सहकारीका सञ्चालक मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सरकारसँग भएको सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
सरकारसँग भएको सम्झौता कार्यान्वयन गर,
कार्यान्वयन गर, कार्यान्वयन गर।
सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय दे, सम्पूर्ण सहकारी पीडित बचतकर्तालाई न्याय दे।
हुँदैन।
जबसम्म सहकारी पीडितको पैसा पाइँदैन नेपालमा आगामी चुनाव हुँदैन,
हुँदैन, हुँदैन।
सहकारी सञ्चालकका मतियार होसियार,
होसियार, होसियार।
सहकारी सञ्चालकका मतियार होसियार,
होसियार, होसियार।
सहकारी सञ्चालकका मतियार होसियार,
होसियार, होसियार।
हे सरकार पीडितलाई न्याय दे।
मैले अलिकता जग्गा बेचेको थिएँ एउटा विनोद पण्डित भन्नेलाई। त्यो विनोद पण्डित र त्यो सहकारी ठग रहेछ। अनि त्यो विनोद पण्डितले ल्याएर सहकारी लिएर गएर मेरो साथीलाई ऋण 13 महिनाको 2 रुपियाँको ब्याजले मैले।
साहु हो, उसलाई पैसा बुझाएको 81 लाख बुझाएछ। मलाई जानकारी नगराइकन अहिलेसम्म मेरो मैले हेटौँडामा यहाँ जुन विभागमा दिएको 2 वर्ष भयो, हेटौँडामा 1 करोड 10 लाख रुपियाँ फिर्ता गर्नुपर्ने कृषि मन्त्रालयमा छ। 15 लाख दिन्छौँ, हामीलाई स्याही विमानमा पठाइदिए भन्छ अरे यो सरकारी भएर, यो छामेको सरकारी भएर। अनि 15 लाखमा कसरी मेरो 1 करोड 10 लाख रुपियाँ मैले लिनुपर्ने? यति पैसा उहाँ तयार भएर बसेको छ। विनोद पण्डितले 6 कट्ठा जग्गा 5 ल्याएर त्यही सरकारी र विनोद पण्डित भएर 24 लाख कट्ठा जग्गा बेचेर खान्छ। विनोद पण्डित र सरकारी भएर 1 करोड 10 लाख रुपियाँ हेटौँडाबाट फिर्ता गर्नुपर्ने, विनोद पण्डितबाट 1 करोड 60 लाख आउनुपर्ने। अहिलेसम्म मेरो केही सुनाइ नभएर म यत्तिकै बसिरहेको छु। हेटौँडामा पुरा फाइलहरू प्रुफ भएर बसेको छ। 1 करोड 10 लाख रुपियाँ आउने कागज सब तयार छ। तर के भन्छ कृषि मन्त्रालयले त 15 लाख लैजानु, अब धेरै पैसा हामीले कसरी लिउँ सरकारबाट? मलाई चाहिँ त्यो सरकारले बढी पैसा लिन हुने, मेरो फिर्ता पैसा मैले पाउनु पर्ने। मैले हरिचन्द्र श्रेष्ठको यहाँ मैले निवेदन पनि दिएको छु उहाँसँग पनि।
कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर।
सरकारसँग भएको सम्झौता कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर।
सरकारसँग भएको सम्झौता कार्यान्वयन गर।
कार्यान्वयन गर, कार्यान्वयन गर।
जनताले औषधि खाने पैसा नपाएर मर्न लागे न्याय दे।
न्याय दे, न्याय दे।
जनताले औषधि खाने पैसा नपाएर मर्न लागे न्याय दे।
न्याय दे, न्याय दे।
जनताले औषधि खाने पैसा नभएर मर्न लागे न्याय दे।
न्याय दे, न्याय दे।
देशैभरिका सहकारी पीडित बचतकर्ता एक हौं।
एक हौं, एक हौं।
देशैभरिका सहकारी बचतकर्ता पीडित एक हौं।
एक हौं, एक।
रिजल्ट ओरिएन्टेड हुनु पर्यो। हामीले सम्झौता गर्दै गर्दा पनि कुनै कसुर नराखिकन अविलम्ब कार्यान्वयन गर्ने भनेका थियौँ। 2 महिना भइसक्यो, कार्यान्वयन भएन। अविलम्बको अर्थ अहिले तत्काल तुरुन्तै भन्या हो नि त। तर 2 महिना भइसक्दा पछि पनि हामी पटक पटक मन्त्रालय धायौँ, त्यहाँबाट कुनै पनि हामीहरूलाई चित्त बुझ्दो जवाब नआएपछि अब पुनः फेरि आन्दोलन गर्नुपर्ने अवस्था बन्यो। आउँदै गरेको 15 गतेको बजेट भाषणमा सहकारी पीडितले न्याय पाउने हिसाबको एउटा प्याकेज खडा गर्नुपर्छ भनेर हामीले यो दबाब सिर्जना गर्नका लागि आयो।
भनेपछि उहाँ नै पछि हट्नुभयो, गृहमन्त्री नै पछि हट्नुभयो यो सहमति कार्यान्वयनबाट।
अब यसमा सिङ्गो सरकारले नै हामीहरूको माग पुरा गरेन। अब यसमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, सहकारी मन्त्री, कानुन मन्त्री होइन, यो पाँचवटै मन्त्रालय, तालुकवाला मन्त्रालयसँग हाम्रो सम्झौता भएको थियो। यो पाँचवटै मन्त्रालयबाट हामीले न्याय पायौँ।
अहिले पनि तपाईँ मन्त्रालयबाट आउनुभएको हो, के के कुरा भयो अलिकति बताइदिनु।
अहिले चाहिँ अब हामीले पुनः फेरि अहिले पनि मन्त्रालयमा गयौँ। उहाँ गइसकेपछि उहाँहरूले नै भन्नुभयो आउनुहोस् एकपल्ट छलफल गरौँ। र अहिले चाहिँ सहकारी मन्त्रीज्यूको बुबा बितेको कारणले गर्दा उहाँ 7 दिन क्रियामा हुनुहुन्छ भन्ने कुरा भयो। यसलाई तुरुन्तै हामी कार्यान्वयन गर्छौँ र बजेट भाषणमा कममा पनि 25 अर्ब रुपियाँ को प्याकेज एउटा खडा गर्ने भन्ने हाम्रो कुरा चलिराखेको छ भन्ने कुरा भयो। यसलाई तुरुन्तै कार्यान्वयन गरेर 25 अर्ब रुपियाँ पीडितलाई राहत हुने गरी राहत कोष हुन्छ या कुनै कोष एउटा खडा गरेर तत्काल चाहिँ कार्यान्वयन हुनु पर्यो। र अर्को कुरा चाहिँ हामीहरूको अधिकार सम्पन्न समिति बनाउने या आयोग बनाउने पीडित समेत रहने गरी भनेको छ, त्यो पनि अविलम्ब कार्यान्वयन हुने गरी चाहिँ हुनु पर्यो। र यो बजेट भाषणमा हाम्रो आवाजलाई समेटिएन भने हामी अहिले त रिले अनसनमा छौँ, शान्तिपूर्ण नै छ। योभन्दा पछाडि चाहिँ यहाँहरूलाई नै बोलाएर हामी योभन्दा सशक्त रूपमा अगाडि बढ्छौँ।
हजुर, अब बजेट मार्फत नै भन्नुभयो, जस्तै अब यसमा सरकारले नै पैसा दिनुपर्छ भन्ने माग हो अथवा ठग्नेहरूबाट जफत गरेर दिनुपर्छ भन्ने धारणा हो?
जस्तो अहिले चाहिँ तत्काल सरकारले एउटा कोष छुट्याउने, पीडितलाई त के छ भने जस्तो सञ्चालकका प्रपर्टीहरू छन् त्यो बेच्दा होइन, उनको जायज यथा बेच्दा त समय लाग्छ। यहाँ पीडित प्रत्येक दिन औषधि खानुपर्ने अवस्थाका छन्, यिनीहरूलाई चाहिँ औषधि खाने वातावरण बनाउनका लागि अहिले चाहिँ एउटा प्याकेज सरकारले 25 अर्ब जतिको प्याकेज खडा गरिदिने, पीडितलाई दिँदै गर्ने, सहकारी सञ्चालकको बदमासी के हो त्यसलाई तत्काल हामीहरूले उच्च स्तरीय छानबिन समिति भनेका छौँ नि त, त्यसले काम गर्दै गर्छ र त्यहाँबाट बदमासी गर्नेहरूको सम्पत्तिभरि रोक्का गर्ने अनि त्यसलाई बेचेर सरकारले स्रोत भर्ना गर्ने, तर सरकारले चाहिँ अहिलेलाई दिनु पर्यो भन्ने कुरा हो। हामी
जस्तै अहिले संसदमा पनि आवाज उठिरहेछ, गृहमन्त्रीको नाम तोक्नुपर्छ भन्ने प्रतिपक्षको माग छ, सत्तापक्ष समग्र देशकै छानबिन गरौँ भनिरहेछ, तपाईँको धारणा के छ? तपाईँ एकजना पत्रकार पनि हुनुहुन्छ, यसको लिडिङ रोलमा पनि हुनुहुन्छ, के छ तपाईँको धारणा?
यहाँ चाहिँ चोखो चाहिँ कोही पनि छैन, कोही चोखो छैन। यहाँ सबै यहाँ हेर्ने हो भने मेन अड्किएको सहकारी पीडितको समस्या भनेको विभिन्न राजनीतिक दलहरूकै नेतृत्व गर्ने व्यक्तिहरूले नै अपचलन गरेकै कारण समस्या आएको छ। त्यसैले नराम्रालाई बाई बाई गर्दै अब राम्रा नेताहरू एक ठाउँमा मिलेर, राजनीतिक दलहरू मिलेर चाहिँ सहकारी पीडितको समस्यालाई समाधान गर्न सक्छन्। होइन भने यहाँ एउटा दुईटाले यो समाधान गर्न सक्ने अवस्था छैन, किनभने यसको जडो निकै गहिरो छ, यसको पहुँच निकै माथिसम्म छ। त्यो जालोलाई सहकारी पीडितले तोड्न सक्छन्, किनभने सहकारी पीडित नेपालभरि 74 लाख छन्। चाह्यो भने सहकारी पीडितले अब फेरि सहकारी पीडित पार्टी खोलेर भए पनि यो देशको कायापलट गर्न सक्छन् भन्ने कुराको हेक्का रहोस्। हामी त्यो चाहन्नौँ, तर राजनीतिक दलले यही खालको वातावरण गर्ने, हामी नेता हौँ, हामी जे गरे पनि हुन्छ भन्ने भयो, हामी मन्त्री हौँ भन्ने भयो भने 84 त आउँछ नि। 84मा जनताले घर घरबाट लखेट्न सक्छन्। त्यसैले तपाईँ हामी मिलेर न्यायिक पक्षमा सहकारी पीडितको आवाज बनिदिनुहोस्, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
जस्तो यो समस्या सर अहिले अब विकराल रूपमा दिन दिन एकदम बढ्दैछ होइन, अब यसको समाधान हुने ठ्याक्कै के के भयो भने चाहिँ समाधान हुन्छ सर?
हजुर,
ठ्याक्कै तपाईँले भने जस्तो एउटा प्याकेज घोषणा गरिदिँदाखेरि चाहिँ त्यो समाधान हुन्छ त? त्यो पनि त त्यो दीर्घकालीन त हुँदैन नि त त्यो, होइन?
होइन, अहिले तत्काल तपाईँको तत्काल समस्या देखिएका सहकारीहरू भनेको 350 मध्ये ठुला सहकारीहरू भनेको 100को हाराहारी छन्। अब अरू चाहिँ अलिअलि समस्या छ। अब तर पीडित त सबै पीडित हुन्, चाहे 1 रुपियाँ राख्ने पनि पीडित हो, अब 1 करोड राख्ने पनि पीडित हो। त्यसैले अहिलेको राहत प्याकेजले चाहिँ तत्काल जस्तो औषधि खानुपर्ने अवस्था छ, मान्छेहरूको विभिन्न समस्या छ होइन, यो समस्याको समाधान हुन्छ। एउटा पाटोको निर्मम पार्न त फेरि के हुन्छ, यिनीहरूको सम्पूर्ण उच्च स्तरीय छानबिन समिति भने त्यही भएर हो नि त। त्यसले चाहिँ यिनीहरूको सम्पत्ति रोक्ने, लिलामी गर्ने, यिनीहरूले बदमासी गरेको पत्ता लाउने लगायतको काम चाहिँ त्यो समितिले गर्छ। दुईतिरैबाट जाने, एउटा चाहिँ एउटा प्याकेजबाट चाहिँ यता पीडितलाई एउटा न्याय हुँदै जान्छ, अर्को चाहिँ कारबाहीको प्रक्रिया चाहिँ त्यो समितिले गर्दै जान्छ। दुई तरिकाले हामी अगाडि बढाउन चाहेका छौँ।
जनताले औषधि खाने पैसा नभएर मर्न लाग्यो, न्याय दे। जनताले औषधि खाने पैसा नभएर मर्न लाग्यो, न्याय दे। देशभरिका सहकारी बचतकर्ता पीडित एक हौँ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। सरकारसँग भएको सम्झौता कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ए सरकार न्याय दे, न्याय दे, न्याय दे। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। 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 भ्रष्ट सहकारी सञ्चालक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सहकारी सञ्चालक मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सहकारी पीडित बचतकर्ता महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सहकारी बचतकर्ता पीडित महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ए सरकार न्याय दे, न्याय दे, न्याय दे। भ्रष्ट दलाल सहकारी सञ्चालकलाई कारवाही गर, कारवाही गर, कारवाही गर। सम्पूर्ण देशभरिका बचतकर्ता पीडित एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण सहकारीमा बचत गर्ने देशभरिका बचतकर्ता पीडित एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण सहकारीमा बचत गर्ने बचतकर्ता पीडित एक हौँ, एक हौँ, एक हौँ। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो आज हामी तेस्रो चरणको जुन सरकारसँग योभन्दा अगाडि भएको सम्झौता अन्तर्गत सम्झौता कार्यान्वयन नभएका कारणले गर्दा आज तेस्रो चरणको यो सडक आन्दोलनमा रिले अनसनमा हामी बसिरहेका छौँ र यो पहिलो दिनको सुरुवात 6 बजेबाट 12 बजेसम्म म बसेँ। अब चाहिँ हाम्रो यहाँ यादव गौतमजी चाहिँ आउँदै हुनुहुन्छ। अब यो अहिले चाहिँ 12 ठ्याक्कै 12 बजेर 5 मिनट गयो। अब यादवजीले चाहिँ अब यहाँ सम्हाल्दै हुनुहुन्छ। सबैजना घरमा बस्नु भएको छ। हामी चाहिँ तपाईँहरूको न्यायका लागि लडिरहेका छौँ र सबैजना उपस्थिति जनाउनु होला। विशेष गरी 13 गते त एकदम भयङ्कर हुनुपर्छ। 15 गते बजेट भाषण हो, त्यसैले 13 गते 14 गते हामीले एकदम धेरै चाहिँ माहौल बनाएर देशभरिका पीडितहरू आफ्नो स्थानबाट आन्दोलन गरेर जोडिनुपर्छ र न्यायको अनुभूति गर्नुपर्छ। यो पटकको बजेट भाषणमा पीडितहरूलाई न्याय हुने खालको कममा पनि 25 अर्ब जतिको चाहिँ एउटा प्याकेज खडा होस् भन्ने छ र त्यो प्याकेज भयो भने अहिले चाहिँ ब्याङ्कमा राखिएका सहकारीले ब्याङ्कमा राखेका प्रपर्टीहरूलाई चाहिँ त्यो ब्याङ्कको ऋण तिरेर अनि सहकारी पीडितहरूको नाममा प्रपर्टी गर्न पनि सहजीकरण हुन्थ्यो होला, ब्याङ्कले लिलामी गर्नबाट रोकिन्थ्यो होला भन्ने खालका गतिविधि पनि भइरहेका छन् र हामीसँग भएको सम्झौता अन्तर्गत सरकारले तत्काल हाम्रो मागलाई चाहिँ कार्यान्वयन गरोस् भन्ने छ। र म चाहिँ ल यादवजीलाई चाहिँ शुभकामना दिँदै सबैले ताली बजाएर एकदम गरिदिनु होला। यहाँ चाहिँ हामी सबैजना यसरी सोचेर।